झगडा त दिनदिनै हुन्थ्यो, तर पनि अब त्यसरी अस्ति मैले क्लबमा चाहिँ एक झापड हानेको थियो होइन। अब मलाई के के भन्यो, शङ्का गर्यो, त्यही भएर मुख छाड्यो। पछि मैले एक झापड हानेको। त्यो यहीँ हुँदाखेरि एक हप्ता जति केटासँग बोल्यो। पछि मलाई त फेक अब झुटो माया गऱ्यो उनीहरूलाई भनेर म त्यस्तो सोचिरहन्थेँ, तर पनि मलाई कति रुनु मन लाग्थ्यो। अनि त्यसपछि अब ऊ अरूसँग गइसक्यो, अब छुटेको।
भाइ नमस्ते अनि धेरै धेरै स्वागत छ।
नमस्ते।
अहिले पछिल्लो समय चाहिँ तपाईँहरू दुईजना छुट्टिनु भएको भन्ने समाचार चाहिँ एकदमै धेरै छ्यापछ्याप्ती मात्रामा चाहिँ आइरहेका छन्। वास्तवमा चाहिँ के भयो?
हामी छुटेको हो, अब
छुट्टिनै सक्नुभयो?
छुटिसक्यो। अब ऊ अरूसँग गइसक्यो, अब छुटेको। उसले नै भनेपछि फोन गरेर टर्चर नदे भनेर सबै।
आजभन्दा 1-1.5 महिना अगाडि मात्रै तपाईँहरूले विवाह गर्नुभएको र मिडियामै आएर एकदमै खुलस्त रूपमा अब चाहिँ हामी बुढाबुढी हौँ, अब हामी चाहिँ आमा छोराको जोडी होइन भनेर भन्दै गर्दाखेरि यति छोटो समयमा कसरी यो घटना घट्न गयो?
अब मैले त्यो सोचेकै थिएन। पछि अब माइत पठाएको थिएँ, अनि माइत पठाएपछि अब आउँछ भनेर कुर्दा कुर्दा पछि उसले फोन गरेर भन्यो कि त्यसरी अब अर्कै केटासँग खुसी छु म, तैँले खुसी दिन सकेन, इज्जत दिन सकेन, मैले जहिले पनि पिट्छ अरे के के भनेर भनिरहेको थियो।
अनि उहाँ त चपुर जानुभएको कुरा त एकदमै लाइभ मार्फत उहाँले भनिराख्नु भएको थियो। अनि तपाईँसँग घरमा सल्लाह नै केही पनि भएको थिएन?
अब सल्लाह भएको थियो, अब मलाई पनि जाउँ भनेको थियो रौतहट, मलाई चाहिँ रौतहट जाउँ, म चाहिँ झापा जान्छु भनेर भनेको थियो। अनि पछि म गएन, अनि ऊ नै गयो, रौतहट पनि गयो। पछि झापा पुगिसकेछ कि, झापा पुगेपछि चाहिँ अब हस्पिटल गएको, बिरामी भएको के के भनिरहेको थियो कि। अनि साथी चाहिँ एउटा साथी चाहिँ फोन गरेर मलाई अब तिमीले किन यसरी बुढीलाई कुटेको के के भनेर भनिरहेको थियो कि। अनि मलाई सम्झाउँदै थियो, अनि गल्ती उसको नि छ क्या, त्यही भएर अब भनिरहेको थियो।
अनि तपाईँहरूको चाहिँ झगडै परेको थियो र यहाँ काठमाडौँमा हुँदाखेरि त सबै कुरा ठिकै थियो। उहाँले त मलाई भन्नु पनि भएको थियो हाम्रो पहिलो बच्चा थियो, त्यो बच्चा गयो, त्यसपछि चाहिँ अब यो घरमा मलाई बस्न पनि मन लागेन भनेर चाहिँ उहाँले मलाई भनिराख्नु भएको थियो। यो कुरा चाहिँ सत्य हो कि होइन?
खै मलाई चाहिँ अब बच्चा भएन त्यसो, अब त्यो ख्याकले गएको त्यस्तो के के भनेको थियो। पछि मलाई चाहिँ त्यस्तो चाहिँ भनेको थियो, घरमा बस्नु छैन त्यस्तो केही भनेको चाहिँ थिएन अगाडि। पछि अहिले नै अब फोन गरेपछि भनेको उसले सम्बन्ध।
अनि अहिले पछिल्लो समय अनि कुराकानी नै भएको छैन तपाईँको र बहिनीको बिच? किनभने तपाईँहरू त एकदमै राम्रो जोडी, उदाहरणीय जोडी भनेर पनि मिडियामा छाइराख्नु भएको जोडी हो नि त। तर एकाएक यो सम्बन्ध चिसो बनिसकेपछि चाहिँ अहिले चाहिँ कुरा भएको छ कि छैन?
अब एक हप्ता भयो ऊ गएको, अनि दिनमा एक दिन नत्र भने दुई दिनमा बोल्थ्यो, अब यतातिर ठिकै छ त्यस्तै भन्थ्यो। पछि आउँछु भन्दा भन्दै पछि त्यस्तो भयो, आउँदिनँ अरे। अनि मैले आउँदिनँ, अब आउँदै आएन क्या, त्यत्रो भयो। अनि पछि मैले आउने कि नआउने फैसला गर भनेर भनेको होइन, मलाई चाहिँदैन त्यस्तो भन्दै थियो मैले। अनि त्यस्तो भनेपछि उसले अब आउँदिनँ भनेपछि तैँले नै आइज भनेपछि भनेर न्यु खोजिरह, झन् उसलाई कहाँबाट मौका पाउला उम्किला भइरहेको थियो।
अनि तपाईँहरूको यत्रो छोटो समयमै झगडा चाहिँ कसरी पर्यो त? तपाईँहरू त एकअर्कालाई बुझ्नु भएको थियो, तपाईँले तपाईँको परिवारै छोडिदिनु भएको थियो, उहाँले आफ्नो हजुरआमाको लागि उपचार पनि गर्दै हुनुहुन्थ्यो, हाम्रै मिडियामा धेरै पटक रुनु पनि भएको थियो उहाँ। तर यो एक्कासी झगडा चाहिँ कहाँदेखि उत्पन्न भयो?
झगडा त पहिल्यै अब बिहे गरेको 2-3 हप्तासम्म त झगडा हुन्थ्यो नि, त्योदेखि त हुन्थ्यो झगडा।
के कुरामा?
झगडा त दिनदिनै हुन्थ्यो, तर पनि अब त्यसरी अस्ति मैले क्लबमा चाहिँ एक झापड हानेको थियो होइन। अब मलाई के के भन्यो, शङ्का गर्यो, त्यही भएर मुख छाड्यो। पछि मैले एक झापड हानेको।
त्यही न्युमा चाहिँ उहाँले घरै छोडेर जानुभयो?
होइन, त्यो बेला अब त्यस्तै त्यो बेलाकै न्युले भन् त त्यही बेला जानुपर्ने हो नि त। अब पहिला सबै कुरा नगरेर अगाडि भन्नु पर्थ्यो म जाँदैछु त्यसरी, अब त्यसै छोडेर जानु मन छ भने पहिला भन्नु पर्थ्यो नि। त्यो त एक हप्तै बढी भइसकेको थियो। अब मैले त बिर्सेको होला, अब त्यो सानोतिनो झगडाहरू घरको कुराहरू पनि अब लाइफमा खुलाएको रहेछ।
अब चाहिँ हामी सम्बन्धमा छैनौँ भनेरै उहाँले भनिसक्नु भएको हो कि तपाईँहरू दुवैजना अब उहाँले पनि रुँदै टिकटक हालिराख्नु भएको छ होइन, तपाईँलाई नै गाली गरिराख्नु भएको छ, मलाई छोड्नु नै थियो भने विवाह किन गरिस् भनेर तपाईँलाई नै गाली गरिराख्नु भएको छ भने तपाईँले यताबाट उसले मलाई छोडेर गयो भनेर भन्दै गर्दाखेरि दर्शकहरूले अलिकति बुझ्नै सक्नु भएको छैन कि उताबाट बहिनी रोइराख्नु भएको छ, यताबाट तपाईँले मलाई छोडेर गयो भने भनिराख्नु भएको छ। त्यो भएको भएर ठ्याक्कै बुझिने भाषामा चाहिँ छुटेकै हो अथवा झगडा मात्रै परेको हो अथवा के भएको?
अब अगाडि त के भनेको थिएन, पछि झगडा भन्दा नि अब छुटेको भनेर भन्यो उसले। मैले खुसी दिनु सकेन, उस अनि अर्कै केटासँग रहेछ, खुसी दिनु सक्छ, मैले माया गरेन, केयर गरेन भन्थ्यो। अनि
ए भनेपछि तपाईँले खुसी दिन सक्नु भएन, माया गर्नु भएन, त्यो कारणले गर्दाखेरि उहाँले तपाईँलाई छोडेर जानु।
खै त्यस्तो नै भन्थ्यो।
जस्तो तपाईँले उहाँको लागि पढाइ पनि छोड्नुभयो है,
पढाइ अब मैले पैसा चाहिँ अब तिरेको थिएन, अब छोड्ने यत्तिकै गरेको थियो। अब आउँदैन आएन उसले भनेको मान्थ्यो, अब उसले छोड भनेको छोडिदिन्थ्यो। अब एक्जाम चाहिँ सरेछ, अनि मैले त अब पढाइ छोडिदिनु भनेर भनेको थिएँ। अब एक्जाम सरेछ, अब एक्जाम दिनु चाहिँ जान्छु, अब फेल भयो नि जे भए पनि।
र अहिले चाहिँ सामाजिक सञ्जालमा तपाईँहरूकै मात्रै भिडियो एकदमै धेरै भाइरल पनि बनिरहेका छन् होइन। तपाईँहरू त भाइरल जोडी, आमा छोराको जोडी जस्तै देखिन्छ भनेर एकदमै धेरै भाइरल हुनुभएको जोडी, र कतिपय सामाजिक सञ्जालमा चाहिँ तपाईँको श्रीमतीले जो अहिले तपाईँसँग हुनुहुन्न उहाँले चाहिँ तपाईँको पैसाहरू चाहिँ लगेर जानुभएको र सम्पर्कविहीन हुनुभएको भन्ने समाचार पनि आएको छ। खास यो चाहिँ के हो त?
लगेर गएको छ। अब मोबाइल पनि बिहे गरेदेखि उसकै हातमा हो, पर्सहरूदेखि सबै उसकै हातमा हो। अनि त्यसपछि त्यो रोएर हालेको भिडियोहरू त्यो यहीँ हुँदाखेरि एक हप्ता जति केटासँग बोल्यो। पछि मलाई त फेक अब झुटो माया गरे उनीहरूलाई भनेर म त्यस्तो सोचिरहन्थेँ, तर पनि मलाई कति रुनु मन लाग्थ्यो। अनि त्यसपछि उसले त्यो दिनमा अनि अब आँसु आउँथेन, प्याज काटेर आँखामा यसो दलेर भिडियो बनाएको थिएँ। अनि फेरि अब मैले यस्तै नै मैले पनि छोडेको धोका दिएको भने अब त्यो यति चाँडो त अरू केटासँग त जान्थेन नि त, कोही केटी त्यसरी जान्छ। अनि अर्कोसँग भिडियो बनाएको छ, हिँडेको भिडियो छ। मलाई चाहिँ अनि अस्ति 22 धारामा गएको थियो दिदीसँग, अनि अब दिदी भाइ भनेर नै हालेको छ भिडियो। अनि उसले उसँगै जा बिहे गर त्यस्तो भनिरहेको थियो।
भनेपछि तपाईँसँग यता सम्बन्ध छुट्ने बित्तिकै उता बहिनीले चाहिँ कुनै पुरुषसँग सम्बन्धमा भएको भनेर भिडियो हालिसक्नु।
मान्छेले अब उता दमक झापामा छ भनेको थियो उसले। अनि पछि कमेन्टहरू आयो, कमेन्टमा नि भनेको थियो अर्कै घरमा बुहारी भएर बसिसक्यो त्यसरी नै भनेको थियो। हाम्रो अब यहाँ सबै फ्यामिली पनि खुसी छ, टर्चर नदिए डराएर छ उसको सानी के के भन्दै थियो।
अनि तपाईँको घर परिवार, तपाईँको आमाले चाहिँ के भन्नुभएको छ? जस्तो तपाईँको बुवा त तपाईँसँग सम्पर्कमै हुनुहुन्न थियो, आमाले पनि धेरै पटक त्यो केटीलाई छोड्दै भनेर बारम्बार तपाईँलाई भनिराखेको कुरा पनि हामीलाई भन्नुभएको थियो, र अहिले यो सबै घटना घटिसकेपछि आमाले चाहिँ के भन्नुभएको छ?
अहिले मेरो छोरालाई फसाइस्, भविष्य बिगारिस् भनेर भन्नुहुन्छ। अब पैसाहरूदेखि सबै विश्वास गरेर बुहारी आफ्नै छोरी मानेर दिएको थियो सबै। मैले पहिल्यै भनेको थियो तपाईँ नै अब बिहे गरे छोराले बुहारी भनेर माया गर्नुहुन्थ्यो, पछि उसले पनि त्यस्तो गर्यो।
तपाईँहरूको उमेरको पनि अन्तर छ है, तपाईँ भर्खर 18 वर्ष हुनुहुन्छ, बहिनी अलिकति धेरै उमेरको हुनुहुन्छ।
अब उसको नागरिकतामा चाहिँ उसले 19 वर्ष छ नागरिकतामा चाहिँ, अनि विदेश जानुको लागि भने 20 वर्ष बढाएको भन्छ, तर कोहीले 21 वर्ष भयो भन्छ। मलाई त्यो एजको चाहिँ थाहा छैन कति वर्ष हो।
तपाईँहरूको टिकटकबाटै भेट भएको थियो होइन?
टिकटकबाटै भेट भएको थियो,
विवाह गर्ने प्रस्ताव चाहिँ उहाँको थियो कि तपाईँको थियो?
उसकै थियो।
अहिले त लाग्दैन मलाई अलिकति झुलाउन, अलिकति मलाई राम्रो देखेर मेरो पैसा खानको लागि ऊ मेरो पछि लागेको रहेछ अथवा ऊ मसँग बिहे गर्न खोजेको रहेछ भन्ने लाग्छ कि लाग्दैन?
मलाई लाग्छ अब त्यसले त्यस्तै माया नै गर्थ्यो भने होइन, त्यसले प्राइभेटमा भिडियोहरू छैन उसको आइडीमा, एउटै डिलिट गरेको। अब एक हप्ता यहीँ हुँदाखेरि नै अब थिएन कि भिडियो, सबै डिलिट गरेको रहेछ। मलाई त मोबाइलै चलाउनु दिन्थेन, त्यही भएर मैले चाहिँ देखेको थिएन।
तपाईँसँग आज पनि कुराकानी भयो अरे, के कुराकानी भयो तपाईँहरूको?
बिहान फोन गरेको थियो हिजो फोन गरेको बेलामा अब मलाई टर्चर नदे मेरो सानोलाई, अब हामी खुसी छौँ, हाम्रो सम्बन्ध छैन, अब म काठमाडौँ आउँदैछु। अनि त्यसपछि के अरे सम्बन्ध विच्छेद के गर्नु छोडपत्र गर्ने भनेर भनिरहेको थियो, साइन त एउटा गर्नुपर्छ भनेर भनिरहेको थियो। अनि पछि अब त्यस्तै खुसी हुन्छ भने मैले त्यति धेरै विश्वास गरेको थिएँ, माया गरेको थिएँ, तैँले लाज आएर धोका दिइस् भनेर भनेको। अनि बिहान फोन गरेको थिएँ, ब्लक गरिदिएको थिएँ मैले अर्को नम्बरमा। अनि त्यसपछि बेलुकामा अरू नम्बरमा फोन गरेँ, आमाको नम्बर मागेँ, यता सासु आमाको फोन गरेँ। अनि आमा भने दिव्याले त मलाई छोड्यो भन्नु भने त्यस्तो होइन, अब मेरो छोरीले म सम्झाउँछु भनेर त्यसो भन्नुभइरहेको थियो। अनि त्यसपछि हजुरआमाले पनि त्यस्तो भन्नुभइरहेको थियो। पछि मैले नबुझ्को छोरी अर्कोसँग गइसक्यो, मिल्छ त्यसो भन्नुभइरहेको थियो। गएपछि मलाई अहिले चाहिँदैन भने मैले नि आमाहरूलाई नि ब्लक गरिदिएको। अब
नढाँटिकन भन्नुहोस् त, सम्झना त हुन्छ नि होइन? त्यत्रो लामो समय भइसकेको छ विवाह भएको, अब रुममा गयो एक्लै, अब तपाईँहरू त भर्खरै रुम पनि सर्नु भएको, विरक्त पनि लाग्दो होला, रुन मन कतिको लाग्छ उनलाई सम्झेर?
रुन त मन लाग्छ कि अब रुनु मन लाग्छ त्यही नै। अब उसले भन्ने बित्तिकै रोएको थिएँ म, तर अहिले चाहिँ अब मनमा पीडा भइकन अब हाँसेर हेरिदिन्छु।
तपाईँ चाहिँ अब के चाहनुहुन्छ? यदि उहाँ मिल्न आउनुभयो भने तपाईँ मिल्न रेडी हुनुहुन्छ कि अथवा मिल्नुहुन्न, अब सधैँको लागि सक्यो भनेर बस्नु?
अब अर्कोसँग गइसकेको मान्छे अब मलाई त्यस्तो भनिसक्यो, अब एकचोटि फेरि इच्छा त हामीले कहिले जोड्न सकिँदैन, त्यही भएर अब म मिल्दैन।